हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि तपाईहरुमाझ म उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरी म फेसबुकको बारेमा तपाईहरुमाझ म कुराकानी गर्नको लागि फेरि पनि म तपाईहरुमाझमा उपस्थित भइसकेको छु। र मैले योभन्दा केही हप्ता अगाडि पनि मैले फेसबुकबाट पैसा कसरी निकाल्ने, फेसबुकलाई कसरी मोनिटाइजेसन गर्न सकिन्छ नेपालमै बसेर पनि, यदि तपाईहरुले फेसबुकमा चाहिँ मेहनत गर्नुभयो भने, स्ट्रगल गर्नुभयो भने, तपाईहरुले जसरी फेसबुकमा स्क्रोल गरेर भिडियो हेर्नुहुन्छ, जसरी टिकटकलाई स्क्रोल गरेर चाहिँ पुरा भिडियोहरू तपाईहरुले वाच गर्नुहुन्छ, त्यसलाई त्यो समयलाई चाहिँ तपाईहरुले फेसबुकमा पनि भिडियो आफैले कन्टेन्ट क्रिएट गरेर तपाईहरुले अपलोड गर्नुभयो भने पक्कै पनि भोलिको दिनमा तपाईहरुले सक्सेस पाउनुहुन्छ। र त्यसै सिलसिलामा मैले पनि आफ्नो प्रोफाइल फेसबुकलाई चाहिँ आफ्नो कन्टेन्ट क्रिएट गरेर आफ्नै अर्ग्यानिक भिडियोहरू मैले अपलोड गर्दै गर्दाखेरि मैले पनि फेसबुकबाट अर्निङ गरेको भिडियो 10-15 दिन अगाडि मैले अपलोड गरेको थिएँ र त्यहाँ मैले राम्रो राम्रो प्रतिक्रियाहरू र त्यहाँ हाम्रो साथीभाइहरूले पनि कसरी कमाउन सकिन्छ, कसरी भिडियो अपलोड गर्ने, यसलाई के गर्ने भन्ने कुराहरू तपाईहरुले मलाई समन्वय गर्नुभएको थियो र मैले जानेको कुराहरू तपाईहरुलाई मैले इनबक्समा पनि तपाईहरुसँग कुराकानी गरेको थियो दर्शक महानुभावहरू। र मैले त फेसबुकदेखि अर्निङ गरिसकेँ, मैले पहिलो इन्कम निकालिसकेँ, मैले यति यति भनेर भन्दिनँ, तर आज चाहिँ विशेष गरी खुसीको खबर, मेरो अर्निङ भइरहेछ र हामीसँगै काम गर्नुहुने एकजना दाई हुनुहुन्छ, उहाँले पनि फेसबुकदेखि अर्निङ गरिसक्नु भएको छ र त्यसै सिलसिलामा तपाईहरुलाई मैले त्यो अर्निङ सेयर गर्नको लागि आज तपाईहरु माझमा उपस्थित भइसकेको छु। र तपाईहरुलाई म यहाँ मेरो हातमा तपाईहरुले देखिरहनु भएको छ, यहाँनिर सिल प्याक छ, आज पनि यो पैसालाई भर्खर यहाँ तपाईहरुले देखिरहनु भएको छ, एकदम सिल प्याक छ, एकदम हेर्नु होला 1 लाखको बिटा मसँग यहाँनिर हातमा देखिरहेको छ। यो चाहिँ कहाँदेखि आएको भनेर तपाईहरुले सोचिरहनु भएको छ भने पक्कै पनि यो चाहिँ फेसबुकको अर्निङ तपाईहरुलाई मैले सेयर गरिरहेको छु। दर्शक महानुभावहरू हेर्नु होला है, तपाईहरुले यदि फेसबुकमा तपाईहरुले काम गर्न चाहँदै हुनुहुन्छ भने, फेसबुकमा मेहनत गर्नुहुँदैछ भने पक्कै पनि भोलिको दिनमा तपाईहरुले सक्सेस पाउनुहुनेछ। हेर्नुहोला फेसबुकको इन्कम 1 लाख रुपियाँ छ, हेर्नुहोला ट्याक्कै यहाँ 1 लाखको बिटा, यो मात्र एक महिनाको कमाइ हो, एक महिनाको इन्कम हो गाइजहरू। हेर्नुहोला डलरदेखि कन्भर्ट भएर चाहिँ नेपाली रुपिसमा हेर्नुहोला 1 लाखको बिटा चाहिँ यसरी बवाल तरिकाले फेसबुकको अर्निङ हेर्नुहोला। यो चाहिँ मेरो चाहिँ होइन, तर मैले फेसबुकदेखि पनि अर्निङ गर्न सकिन्छ नेपालमै बसेर, विदेश जानु पर्दैन भन्ने युवाहरूलाई पनि म यहाँबाट सल्लाह सुझाव दिन चाहन्छु भन्दै तपाईँहरूलाई मैले यो छोटो मेरो आफ्नो भिडियो तपाईँहरूमा मेरो प्रोफाइलमा सेयर गर्न चाहेको। यदि तपाईँहरूलाई फेसबुक कसरी मोनिटाइजेसन गर्न सकिन्छ, के के प्रक्रियाहरू पुर्याउनु पर्छ यदि तपाईँहरूलाई थाहा छैन भने हामीलाई इनबक्स गर्नुहोला, त्यो हामी तपाईँहरूलाई सँगै साथ दिएर अगाडि सँगै नेपालमै बसेर केही मेहनत गर्यो भने पक्कै पनि सक्सेस भइन्छ भने मैले मेरो प्रोफाइलमा चाहिँ धेरै विभिन्न खालको भिडियोहरू पनि सेयर गर्ने गर्छु, त्यसलाई पनि तपाईँहरूले हेरेर आफ्नो प्रतिक्रियाहरू दिनुहोला। अब यसले त यत्रो पैसा सेयर गर्यो, यसको भिडियो हेर्दिन, देख्नु बित्तिकै स्क्रोल गर्नुभयो भने त्यो तपाईँहरूले कहिले पनि सक्सेस हुनुहुन्न। तपाईँले जसको भिडियो अहिले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले फुल्ली भिडियो हेरिदिनु होला। भोलि तपाईँको भिडियो पनि मेरो प्रोफाइलमा अगाडि आयो भने मैले पनि तपाईँहरूको फुल भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नेछु र तपाईँले पनि मेरो भिडियोलाई त्यही गरिदिनु भयो भने, एकअर्कालाई साथ सपोर्ट गर्यो भने पक्कै पनि हामी सबै, तपाईँ पनि सक्सेस हुनुहुन्छ, म पनि सक्सेस हुन्छु। त्यसो भएको कारणले गर्दाखेरि कहिले पनि कसैको भिडियो तपाईँहरूको अगाडि आउँदैछ भने स्क्रोल नगर्नुहोला, त्यसलाई फुल वाच हेर्नुहोला, किनभने त्यो भिडियोमा केही इन्फर्मेसन भिडियो हुन्छ, तपाईँहरूको लागि काम लाग्ने खालको भिडियो नै भएकै कारणले हामीले फेसबुकमा चाहिँ अपलोड गर्ने गर्छौँ। त्यसो भएको कारणले पक्कै पनि तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ होला भन्दै तपाईँहरूमा आज म अन्तिममा के भन्न चाहन्छु भने, यदि तपाईँहरू पनि फेसबुकमा काम गर्न चाहनुहुन्छ, फेसबुकलाई तपाईँहरूले फेसबुकबाट चाहिँ इन्कम गर्न चाहनुहुन्छ, नेपालमै बसेर चाहिँ फेसबुक नेपालमा मात्र नभएर तपाईँ जुनै ठाउँमा हुनुहुन्छ अहिले होइन, जस्तो अवस्थामा हुनुहुन्छ, जुनै देशमा हुनुहुन्छ भए पनि फेसबुकदेखि अर्निङ गर्छु, अर्निङ गर्न चाहन्छु भनेर तपाईँहरूले फेसबुकलाई पनि थोरै भए पनि टाइम दिएर त्यहाँनिर आफ्नो भिडियोहरू, अर्ग्यानिक भिडियोहरू जुन चाहिँ आफूले क्रिएट गरेको भिडियोहरू अपलोड गर्नुभयो भने पक्कै पनि भोलिको दिनमा तपाईँले सक्सेस पाउनुहुन्छ पनि तपाईँहरूलाई यहीँबाट भन्न चाहन्छु। फर्स्टली फेसबुक प्रोफाइललाई चाहिँ यदि पेज खोल्नु भएको छ भने त ठिकै छ, यदि तपाईँको प्रोफाइललाई नै पेजमा कन्भर्ट गर्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ प्रोफेसनल ड्यासबोर्डमा तपाईँहरूले कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले कन्टिन्युली भिडियोहरू आफ्नो फोटो, भिडियो, रिल्स अपलोड गर्नुभयो भने बिस्तारै बिस्तारै तपाईँको त्यहाँनिर क्राइटेरिया हुन्छ जुन चाहिँ विकली प्रोग्रेस भन्छ, त्यसलाई चाहिँ 2-4 हप्ता कति तपाईँहरूले त्यहाँ क्राइटेरियाहरू पुरा गर्दै जानुभयो भने तपाईँको अटोमेटिकली कन्टेन्ट मोनिटाइजेसन सेटअप आउँछ। तपाईँले अनि आफ्नो डिटेल हालेर तपाईँले अर्निङ सुरु गर्न सक्नुहुन्छ। र अहिले पछिल्लो समयमा चाहिँ के छ भने हाम्रो पुरानो यो आइडीमा चाहिँ के छ भने पहिले नै यो कन्टेन्ट मोनिटाइजेसन भन्ने त्यहाँनिर भित्र गएर अनि सब्सक्रिप्सन त्यहाँनिर के के फन्ड भन्ने चिजहरू, यो चिजहरू चाहिँ पहिल्यै नै हुन्थ्यो। हामीले I'm interested भनेर त्यहाँनिर सबमिट गर्नु पर्थ्यो भने अहिले पछिल्लो समयमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन अप्सन चाहिँ त्यहाँ देखाइएको छैन, मेरोमा त छैन भनेर कति साथीहरूले भनिरहनु भएको थियो, तपाईँहरूले कमेन्ट पनि गरिरहनु भएको थियो। त्यसो भएको कारणले गर्दाखेरि त्यो ढुक्क हुनुहोस्, तपाईँहरूले काम गर्नुहोस्, प्रोफेसनल ड्यासबोर्डमा तपाईँको प्रोफाइललाई चेन्ज गरेर कन्टिन्यू काम गर्दै जानुभयो भने तपाईँको विकली प्रोग्रेसहरू त्यहाँ हुन्छ, के के मागेको हुन्छ त्यसलाई क्राइटेरिया चाहिँ तपाईँहरूले पुरा गर्नुभएपछि पक्कै पनि तपाईँको कन्टेन्ट मोनिटाइजेसन सेटअप आउँछ। तपाईँको कन्टेन्ट मोनिटाइजेसन सेटअप आउनुभन्दा केही हप्ता केही दिन अगाडि तपाईँको त्यहाँनिर प्रोफाइलमा चाहिँ त्यो जुन ड्यासबोर्ड ओपन गरेर हेरिसक्दाखेरि चाहिँ त्यहाँनिर you're wait list भनेर त्यहाँ देखाउँछ। वेट लिस्ट भनेको चाहिँ तपाईँको वेट गर्नुहोस्, केही समयपछि तपाईँको कन्टेन्ट मोनिटाइजेसन सेटअप आउँछ भनेको। त्यसो भएको कारणले तपाईँहरूले खुलेर चाहिँ आफ्नो कन्टेन्ट छ, कन्टेन्टलाई चाहिँ एकदम अर्ग्यानिक तरिकाले अपलोड गर्नुहोला, पक्कै पनि तपाईँहरू सफल हुनुहुनेछ भन्दै हेर्नुहोला। यी हाम्रो दाजुले यो अर्निङ गर्नुभएको 1 लाख रुपियाँ छ, यसको आज हामी बवाल तरिकाले इन्जोय गर्छौँ। तर उहाँले कति खुवाउनुहुन्छ त्यो बारेमा थाहा छैन, जे होस् तर आज रमाइलो हुन्छ भन्दै तपाईँहरूमा म अब बिदा हुन चाहन्छु। यस्तै भिडियोको लागि तपाईँहरूले यो यति मेरो प्रोफाइललाई फलो गर्नुभएको छैन भने फलो गर्दै जानुहोला। आगामी दिनमा पनि योभन्दा राम्रो राम्रो भिडियो तपाईँहरूमाझ म सेयर गर्ने बाचाका साथ तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।